दर्शकवृन्द नमस्कार। टोरन्टो नेपाल न्युजमा यहाँहरू सबैजनालाई स्वागत छ। सदा जस्तै आज पनि अर्को श्रृङ्खलामा यहाँ सबैलाई स्वागत छ। यहाँहरूले टोरन्टो नेपाल न्युजलाई गर्नुभएको माया र सद्भावका लागि पनि हामी मनैदेखि यहाँहरूलाई नमन गर्न चाहन्छौँ। दर्शकवृन्द, आज म क्यानाडाबाट अमेरिका आएको छु। अमेरिकाको न्युयोर्क राज्यको बफेलो सिटीमा छु। बफेलो सिटी क्यानाडाबाट नजिकै पर्छ। यहाँ झन्डै 200 घर परिवार नेपालीहरू बसोबास गर्नुहुन्छ। बफेलोमा भएको नेपाली समुदायमा चिरपरिचित र सक्रिय एकजना व्यक्तित्व घनश्याम खनालज्यू आजको हाम्रो अतिथिका रूपमा हामीले आमन्त्रण गरेका छौँ। घनश्याम सर, स्वागत छ टोरन्टो नेपाल न्युजमा।
नमस्कार, स्वागत छ, धन्यवाद।
म हाम्रो दर्शकवृन्द र हजुर स्वयं समक्ष पनि म सुरुमै के क्षमा चाहन्छु भने मैले आज नेपाली भाषा र नेपाली संस्कृतिको बारेमा कुरा गर्दैछु। म नेपाली भाषा शब्द चयन र शुद्धतामा साह्रै कमजोर छु। अब म दर्शकहरू समक्ष पनि सुरुमै क्षमा चाहन्छु, यदि गल्ती भयो भने सुरुमै माफी दिनुहोला, किनभने म यो भाषा र शब्द चयनमा धेरै अलि गहकिला शब्दहरू र 100% शुद्धता पुर्याउन सक्दिनँ, त्यसको लागि म सुरुमै क्षमा चाहन्छु। अब सर, हाम्रो विषयवस्तुमा आउँ। छोटो समयमा हामीलाई, छोटो नोट सूचनामा हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु सुरुमै।
आभारी। हजुरले पनि मलाई एउटा यहाँको बफलोको चाहिँ केही विषयलाई बुझौँ भनेर यहाँ निमन्त्रणा गर्नुभएकोमा यहाँलाई पनि धन्यवाद।
हुन त अब यो आधिकारिक तथ्याङ्क त हुने कुरा भएन, तर पनि बफेलो एरियामा मात्रै लगभग कति सय नेपाली परिवारहरू हुनुहुन्छ होला अनुमानित?
ठ्याक्कै त्यो अहिले यति नै भन्ने यकिन चाहिँ अहिले नहोला, किनकि हामी यहाँबाट बसाइँ सर्नेको क्रम अलिकति पहिलाभन्दा अलिक बढेकोले गर्दाखेरि ठ्याक्कै यति नै भन्ने चाहिँ अन्दाजी छैन, तर जस 200 परिवारभन्दा माथिको हाराहारीमा छौँ हामी।
हजुर, अर्को मैले यहाँ उठाउन खोजेको कुरा, हामी संसारको जुनसुकै ठाउँमा गए तापनि, जुन जस्तो सुकै हाम्रो इज्जत मान प्रतिष्ठा भए पनि, हाम्रो अब इङ्ग्लिसमा भन्दा राउट भनेर भनिन्छ, रुट भनेर भनिन्छ, नेपालीमा भन्दा आफ्नो थलो अथवा हामी जहाँबाट आएको हौँ त्यही कुरा नै हो। हामी जति नै प्रगति गरे पनि, जहाँ गए पनि। अलिकति हजुरको विगतदेखि वर्तमानसम्मलाई सम्झिन चाहनुहुन्छ, अलिकति हाम्रो होल कम्युनिटीलाई जोड्दै।
ठ्याक्कै मैले सम्झिनु पर्दाखेरि मेरो जन्म भुटानमा भएको हो। भुटानबाट म 12 वर्षको उमेरमा शरणार्थी, त्यहाँको सरकारको एउटा बाध्यता कुनै कारणले गर्दाखेरि 12 वर्षको उमेरमा शरणार्थी हुन पुगियो र नेपालमा बस्यौँ। नेपाल जहाँ चाहिँ मेरो स्वयं हजुरबुबा पाँच थरको एक चेपा भन्ने ठाउँमा जन्मिएर जानुभएको थियो भुटानमा, र म नाति त्यही देशमा आएर शरणार्थी भएर बसेँ, 20 वर्ष बसेँ। अनि त्यसरी नै फेरि 2011 सालमा चाहिँ शरणार्थीकै रूपबाट यहाँ अमेरिकामा निर्वासन एउटा जीवनमा आइपुगेर यहाँ अहिलेसम्म यहाँ बसेको छु। अब
अहिले मैले त्यही कुरा जोड्न पनि खोज्दै थिएँ। अहिले हामी यहाँ बसिरहेछौँ, यहाँको अहिले अवस्था आर्थिक, सामाजिक, सामाजिक कुराहरू त हामीले गरिहाल्यौँ, आर्थिक कुराहरू, सामाजिक कुराहरू, सांस्कृतिक कुराहरू कस्तो छ समग्रमा, केही भनिदिन चाहनुहुन्छ कि?
आर्थिक कुरा भनेको जो चाहिँ अब एउटा समग्रमा भन्नुपर्दाखेरि अरू देशमाबाट देखिने अमेरिका, जस्तै मानौँ अब हाम्रै देशतिर जाउँ, नेपाल, भुटान, भारत अथवा चाहिँ बर्मातिरबाट देखिने जुन एउटा हाम्रो मनमा आउने अमेरिका र वास्तविक यहाँ भित्रको अमेरिका, त्यो चाहिँ अलिकति फरक नै हुन्छ। सङ्घर्ष उत्तिकै छ, जहाँ हामीले उहाँ गर्थ्यौँ त्यत्तिकै सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्ष गरे बापत जो हामीले आर्जन गर्छौँ त्यो हामीलाई पुग्ने, अब भनौँ अब यो चाहिँ कस्तो हुन्छ भने कति परिवारहरू अनुसारकोले पनि फरक पर्छ। कुनै घरमा सबैजना एबल हुनुहुन्छ काम गर्नलाई, योग्य हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ भने त्यो घरमा अलिकति केही न केही सरल भएको महसुस हुन्छ, त्यहाँ हुँदै देखिन्छ। तर कतिवटा परिवारमा चाहिँ एकजना दुईजना मात्र काम गर्ने भएकोमा त्यहाँ एकदम आपत्ति नै परेको हुन्छ। अझै कसैको घरमा त अशक्त परिवारहरू हुनुहुन्छ, कोही रोगीहरू हुनुहुन्छ, उहाँहरूकोमा काम गर्ने मान्छे कोही हुनुहुन्न। त्यो अवस्थामा त झन् साह्रो सरकारले अलिकति दिएकोले खाएर मात्रै बस्दाखेरिको पीडा त कहाँ छ, यो अहिले वर्णन गरेर सकिने अवस्था नै छैन त्यो।
तर समग्रमा म पनि नजिकै अर्कै देश भए पनि नजिकै बस्ने भएको हुनाले यति चाहिँ के भन्न सक्छु भने यदि हामी मेहनत गर्न सक्छौँ भने मेहनत गर्नेका लागि प्रशस्त अवसरहरू चाहिँ छन्। यदि हामी अब कुनै स्वास्थ्य सबै कुराले साथ दिएको छ भने, होइन त?
हो, एकदम। मेहनत गरियौँ भने, अब हामीले राम्ररी आफ्नो समयलाई सदुपयोग गऱ्यौँ भने एउटा जीवन सहज रूपको जीवन पनि छ।
मेरो आजको यो बसाइको मुख्य उद्देश्य अलिकति कला र संस्कृति भाषासँग सम्बन्धित नै थियो। अनि हजुरहरू यहाँ धेरै मानिसहरू बस्नुहुन्छ, अघि हजुरले अफ इयरमा पनि भन्दै हुनुहुन्थ्यो, अब श्री पञ्चमीको तयारी गर्दै थियो, मिटिङ थियो भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ चाडपर्वहरू सामूहिक रूपमा मनाइन्छ कि घर घरमा मनाइन्छ कि कसरी मनाइन्छ, त्यो हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
यहाँ चाहिँ विशेष गरी जस्तै मानौँ हामीले अहिले आउँदै गरेको बसन्त पञ्चमी अथवा सरस्वती पूजा आइरहेको छ, यसको तयारीमा पनि छौँ। विशेष हामी सक्दो चाहिँ हामी सामाजिक रूपमै गर्न प्रयास गर्छौँ र गर्छौँ पनि, सकेसम्मको गर्छौँ। त्यहाँदेखि अरू त्यहाँबाट अरू भनौँ न नयाँ वर्ष पनि मनाउँछौँ, अनि तिजहरू मनाउँछौँ, दुर्गा पूजा, दसैँहरूको दुर्गा पूजा मनाउँछौँ, हामीले सामाजिक रूपमा गर्छौँ। र तिहारमा भयो देउसी भैली पनि हामी घर गाउँमा पनि हिँड्छौँ सामाजिक रूपमा।
देउसी खेल्नु पनि हिँड्नुहुन्छ?
एकदमै एकदमै मजाले हामी लगभग कोरोनाको टाइममा एक साल दुई साल एक साल छुटो होला, नत्र हामीले छुटाएका छैनौँ।
अब देउसी पनि खेल्नुहुन्छ भने तिज पनि पक्कै हुन्छ होला ग्रुपमा।
तिजको हामी सामाजिक प्रोग्राम कार्यक्रम गर्छौँ भव्य। अहिलेसम्म अब कतै हाम्रो एउटा आफ्नो हल छैन, आफ्नो भवन छैन, तसर्थ हामी कतै खोज्दा मिलो भवन भने त्यहाँ गर्छौँ रेन्ट तिरेर, मिलेन भने यहाँ पार्क हुँदै पनि गर्छौँ। मौसम त्यहाँ कस्तो अवस्था हुन्छ त्यसको आधारमा पनि हामी गरिदिइरहेका छौँ अहिलेसम्म।
मलाई एउटा जिज्ञासा थियो, सामाजिक भवन अथवा सामुदायिक भवन भनेर भनिन्छ, यत्रो धेरैजनाहरू हुनुहुन्छ, के विचार प्लानमा हुनुहुन्छ कि एउटा सामुदायिक भवन आफै खरिद गरौँ, हाम्रो समुदायमा पर्ने सबै जन्मदेखि मृत्युसम्मका कर्महरू त्यहीँ गरौँ अथवा भन्ने केही सोचमा हुनुहुन्छ? कस्तो?
यो त एकदमै पहिलादेखिको सोच चाहिँ छ, तर अब के गर्ने, सबैको एउटा मन यो गरौँ भनेर मिल्नलाई आफू एक्लोको मन जस्तो सबैको मन हुँदैन, तसर्थ समय लाग्छ त्यसमा चाहिँ।
अनि जो छलफलमा चाहिँ चलिरहेछ।
एकदमै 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 त्यो हाम्रो कुरा भइरहन्छ सधैँभरि नै।
अनि अर्को मैले सुनेको, जस्तै अघि हजुरले पनि भन्नुभयो यहाँबाट बसाइसराई गरेर अर्को प्रोभिन्समा अथवा अन्य सहरहरूमा जाने क्रम पनि बढी छ। यसो हेर्दाखेरि के लामो समयसम्म यहाँ बस्ने सम्भावना देख्नुहुन्छ कि भविष्य होइन यहाँबाट अब मुभ भएर अरू प्रान्तमा अथवा अरू सहरमा जाने सम्भावना कस्तो देख्नुहुन्छ?
अब यो चाहिँ सबै व्यक्तिको
जो यसलाई आर्थिक चलायमान पनि भनेर भनिन्छ, किनभने
ठिक छ, यो सबै आफ्नो आफ्नो व्यक्तिगत विचार हुन्छ। आफूलाई अब जहाँ सहज र सरल महसुस हुन्छ उहाँहरूले उहाँ जानुहुन्छ होला सायद। तर मैले एउटा मेरो व्यक्तिगत कुरा गर्ने भने मलाई जहाँ गए पनि एउटा प्रकृतिसँग रमाउने हो, प्रकृतिमा खेल्ने हो। यो भूगोल भनेको एउटा प्रकृति हो, जहाँ गए पनि केही सजिलो छ भने केही अप्ठ्यारो छ। यो संसारमा जहीँ पनि एउटा रीत हो। त्यसले गर्दा मलाई चाहिँ यो ठिकै लाग्छ भन्ने भइरहेछ। अब पछिको कुरा त अब के जान्ने, बा कतै केही मन बदलिएर पो आउने हो कि, तर अब अहिले उहाँहरूलाई किन सर्नुभयो अथवा किन जानुहुन्छ भनेर गर्ने प्रश्न पनि हुन्न, किनभने यो मान्छेको एउटा आफ्नो विचार, आफ्नो स्वतन्त्रताको कुरा पनि हो।
हुन्छ, हामी अन्तिम अन्तिममा छौँ। मेरो अन्तिम प्रश्न, जस्तै अघि मैले सुरुमा पनि भने यहाँको नेपाली समुदायमा हजुर चिर परिचित हुनुहुन्छ, सबै मानिसहरूसँग विभिन्न प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा जोडिनुहुन्छ भन्ने मैले सुन्न पाएको थिएँ। कस्तो देख्नु भएको छ भविष्य समग्र नेपाली समुदायको बफेलोमा?
बफेलोमा एक प्रकारले म राम्रै हुन्छ भन्ने लाग्छ, छ ठिकै छ हामी। तर के हो भने सबैले म को हुँ, मैले के गर्नुपर्छ, म हिजो को थिएँ र भोलि गएर मेरो नानीहरू बालबच्चालाई के बनाउनु पर्छ भन्ने भावना चाहिँ सबैमा जागरुक भयो भने यहाँ एकदम डेफिनेट हाम्रो राम्रो भविष्य छ, हुन्छ नै।
अनि अब अन्तिममा एउटा सकारात्मक सन्देश, जस्तै हामीले अहिलेसम्मको छलफल गरेको हाम्रो पुस्ताको कुरा गऱ्यौँ, हामी नेपालीत्वपन अथवा नेपाली सुगन्ध, नेपाली संस्कृति जस्ताको तस्तै गरिरहेछौँ भन्ने कुरा अहिलेसम्म गऱ्यौँ। अब दोस्रो तेस्रो पुस्तामा जाँदा त्यो एउटा प्राकृतिक नियम पनि हो। यहाँ बच्चाहरू जहाँ खेल्छन्, जस्तो वातावरण छ त्यसमा उनीहरू नै बढी केन्द्रित हुन्छन्। कता कता नेपाली संस्कृति, नेपाली भाषा, जो नेपालीत्वपन भनेको छौँ नि हामीले, त्यो दोस्रो तेस्रो जेनेरेसनमा का बच्चाहरू, सानो अहिले जन्मेको बच्चाहरू कता कता इङ्ग्लिसमा अथवा अरू समुदायका मानिसहरूसँग ढल्केको मैले प्रत्यक्ष रूपमा देख्छु।
हजुर हजुर,
यहाँलाई कस्तो लाग्छ? यो मेरो अन्तिम प्रश्न।
त्यो एकदमै हो। मान्छे अब यहाँ कस्तो हुन्छ भने पहिला हामी जब नेपालमा थियौँ त्यति बेला चाहिँ मेरा छोराले, मेरो नानीले चाहिँ, मेरो भाइले चाहिँ अङ्ग्रेजी बोलिदियोस्, एउटा दुईवटा शब्द अङ्ग्रेजी बोल्यो भने आहा मेरो छोरो कति जान्ने, अरूभन्दा जान्ने भयो भन्ने हामी गर्व गर्थ्यौँ होला सायद। तर त्यो यहाँ त्यसरी अङ्ग्रेजी बोल्यो भने गर्व गर्नको साटो चाहिँ हामीले नेपाली बोल्यो भने गर्व गर्नुपर्छ यहाँ चाहिँ। किनकि अङ्ग्रेजी त यो त हामी अङ्ग्रेजी देशमै छौँ। यहाँका साथीहरू स्कुलमा विषय अङ्ग्रेजी पढाइ हुन्छ, बच्चाले स्वतः अङ्ग्रेजी जान्ने भए। तर नेपाली बोल्नुपर्छ घरमा, परिवारमा, बालबच्चासँग, वयोवृद्धसँग, सबैसँग कुरा गर्न, सँगै बसेर गफ गर्ने, कुरा गर्ने, नेपालीमा बोल्ने, नेपालीका कविता भन्ने, गजल भन्ने, गीत गाउने, यस्ता यी आदि कुराहरू, अथवा टिभीमा पनि कुनै नेपाली कार्यक्रमहरू लगाएर हेर्ने, त्यसले गर्दाखेरि नेपालीको शब्दहरू बच्चाहरूमा पनि जान्छ, सुन्दछन् अनि त्यसरी नै क्रम बढ्दै जाने हुन्छ।
हुन्छ, समय दिनुभयो यसको लागि धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूको लागि?
ठिक छ, मैले अन्तिममा केही भन्न चाहिँ यहाँ मन लाग्यो अझै पनि हजुरको च्यानलमा।
हजुर हजुर, गो अहेड, जानुहोस्।
यहाँ हामीले यो भाषा संस्कृति हाम्रो परम्परागत चलिआएको कुरालाई बचाउनका लागि हामीले केही प्रयासहरू गरेका छौँ, गऱ्यौँ, पहिलाबाट गऱ्यौँ र गर्दै पनि छौँ। हामीले 2017मा त्रिवेणी नेपाली साहित्य संसार भन्ने एउटा साहित्य के भन्नु यसलाई मञ्च भनौँ अथवा एउटा विधा भनौँ, हामीले एउटा समूह भनौँ, निर्माण गऱ्यौँ, नामाकरण गऱ्यौँ र त्यहाँबाट एउटा गर्वको कुरा दुई तिनजना मान्छेहरू कवि बन्नुभयो त्यसबाट। यो मेरो एउटा खुसीको कुरा छ, यहाँ एकदमै गर्व लाग्छ। र यहाँलाई मैले यो उपहार स्वरूप यहाँ दुईटा पुस्तक ल्याएको छु। यो हाम्रो त्रिवेणी नेपाली साहित्य संसारद्वारा प्रकाशन भएका किताबहरू हुन् भने यो एउटा चाहिँ मेरो आदरणीय दाई खेम खनालजीले लेख्नु भएको छ। उहाँले चारवटा किताब, चारवटा या पाँचवटा भइसक्यो सायद, ठ्याक्कै मलाई गन्ती अहिले याद भएन, प्रकाशन गरिसक्नु भएको छ। यहाँ त्रिधरा भनेर राख्नु भएको छ, नागराको पिक्चर चित्र राख्नु भएको छ। यो हजुरले यसो पढेर हेरिदिनु होला मेरा दाजुको।
हस् हस्, धन्यवाद।
र यो चाहिँ एउटा नायग्रा प्रभात भनेर छ।
हजुर,
हामी नायग्राको क्षेत्रमा भएका नेपालीले नेपाली भाषा संस्कृतिलाई कसरी हामी उकास्न सक्छौँ, के के गर्न सकिएला भन्ने हिसाबले यो एउटा चाहिँ कविता सङ्ग्रह बनायौँ। यो कविता सङ्ग्रहमा विद्वान आचार्यहरूदेखि यहीँ आएर नेपाली कक्षामा गएर नेपाली सिकेर अनि कविता लेखेका बच्चाहरूको पनि कवितालाई समावेश गरेका छौँ। यो ठुलो काहीँ अब धेरै कवितामा कविहरूले मूल्याङ्कन गर्ने हिसाबको त छैन पक्कै पनि, तर यसलाई यति बुझिदिनुहोस् दर्शकवृन्दहरूले कि यो हाम्रो नेपाली भाषालाई बचाउनका लागि हामीले के केसम्म प्रयास गरेका छौँ भनेर मात्रै यो एउटा नमुना देखाउन खोजेँ मैले। र यसबाटै यो हामीले जब हामीले त्रिवेणी नेपाली साहित्य संसारको यहाँ बीजारोपण गऱ्यौँ, त्यस पछाडि मेरा स्वयं दाजु खेम खनालजीले कविता यस्ता ग्रन्थहरू तिन चारवटा पाँचवटा जति पुस्तकहरू रचना गर्नुभएको छ। अरू पनि हुनुहुन्छ त्यसरी रचना गर्नेहरूमा, तर अहिलेसम्म धेरैवटा पुस्तक प्रकाशन भएका चाहिँ खेम खनालजीका छन्। यो एउटा गर्वको कुरा यहाँलाई सुनाएँ।
होइन,
र यसरी नै अरू मैले यहाँ सेयर गर्नै मन लागेको अथवा भन्नै मन लागेको कुरा, हामीले नेपाली भाषाहरूमा बचाउनका लागि, यहाँ धर्म संस्कृति बचाउनका लागि भजन कीर्तन गर्छौँ।
हो,
यहाँ हाम्रो भजन कीर्तनको ग्रुप समूह छ। हाम्रो संस्था द्वारा पनि हामी अरू कार्यक्रमहरू गर्छौँ, यस्तै सामाजिक कार्यक्रमहरू, धार्मिक कार्यक्रमहरू गरिरहेका छौँ। अनि हामीले यहाँ नेपाली कक्षा सञ्चालन गरेका थियौँ 2017बाट। त्यो चाहिँ कोरोना आएपछि हामीलाई पनि अलिकति पछाडि धकेलिदियो र अहिले फेरि हामीले सञ्चालन गर्न सकेका छैनौँ, प्रयास गरिरहेका छौँ अहिले पनि। अनि यहाँ हामीले हाम्रा मान्छेहरूलाई चाहिँ अब के गर्ने काम नभएर अथवा बुढाबुढी अशक्त रोगीहरूलाई चाहिँ घरमै मात्रै बस्नु परेको अवस्थामा चाहिँ उहाँहरूलाई मानसिक तनाव भएकोले गर्दाखेरि त्यो तनाव कम गर्नका लागि योगा सेन्टर जस्तो हामीले योगा क्लास चलायौँ। त्यसको नेतृत्व म आफूले गरेको थिएँ। र त्यो पनि हामीले 2017बाटै सुरु गरेका थियौँ। नेपाली कक्षा र योगा कक्षा सँगै एकै दिनबाट सुरु गरेका थियौँ। एउटा हललाई हामीले रेन्टलमा लिएर गरेका थियौँ। कोरोनाले त्यसलाई पनि पछाडि सारिदियो र हामीले अहिले पनि यहाँ हाम्रो तर्फबाट चाहिँ के गर्न सक्छौँ, कसो गर्न सक्छौँ भनेर हाम्रो संस्थाद्वारा चाहिँ के के गर्न सकिन्छ, के के कार्यक्रम गरियो भने चाहिँ हामी सबैलाई एउटा भलाइ हुन्छ भन्ने पक्षमा सधैँभरि लागिरहेका छौँ। र विशेष गरी मैले यहाँ अहिले भन्नै पर्दा बफलो तथा नायगरा आसपासका क्षेत्रमा रहनुहुने सम्पूर्ण नेपाली भाषीहरूलाई म हात जोडेर यही बिन्ती गर्छु, हाम्रो संस्था छ, संस्थामा आउनुहोस्, सम्पर्क यहाँहरूले हामीलाई गर्न सक्नुहुन्छ। उहाँले पनि मसँग गराउनुहुन्छ, उहाँ क्यानाडाको हुनुभए पनि हामीसँग सम्पर्क गराउनुहुनेछ। यहाँ अब यही आउँदै गरेको भोलिको हप्ता सरस्वती पूजा हुँदैछ। त्यसको एड्रेसहरू अब ठेगानाहरू ठ्याक्कै हामीले अहिले प्रसारमा निकाल्न सकिहालेका छैनौँ। भोलि सायद मेरो फेसबुकमा हजुरहरूले देख्न सक्नुहुन्छ। मेरो फेसबुक घनश्याम खनालमा रहेको छ। यहाँबाट पनि यहाँहरू आउनुहुन्छ। यहाँहरू सबैलाई निमन्त्रणा पनि यहीँबाट गर्न चाहन्छु।
हुन्छ दर्शकवृन्द, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। अब मैले अघि मेरो सुरुवातमा हाम्रो घनश्याम खनाल सरको बारेमा धेरै कुरा यहाँलाई भनिनँ। केही कुराहरू, कतिपय कुराहरू के हुन्छन् भने भन्नुभन्दा स्वतः आफै स्वतःस्फूर्त रूपमा आओस् भन्ने पनि हाम्रो उद्देश्य थियो। अब मैले नथाहा पाएका पाटाहरू पनि घनश्याम सरले उहाँले भन्नुभयो। उहाँ योगाको प्रशिक्षक पनि होइन सर, योगा पनि गराउनु
प्रशिक्षक नै पनि ठ्याक्कै नभनौँ, तर एउटा जे होस् मानव कल्याणमा मेरो हृदय राख्ने मान्छे, मेरो हृदय मानव कल्याणमा छ, यति मात्र भनौँ।
अनि अब यो नेपाली साहित्यका लागि उहाँहरूले यत्रो पहल गर्नुभएको रहेछ। यी सबै कुराको लागि घनश्याम खनाल सरलाई धेरै धेरै धन्यवाद। र आज तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार। हस् त खनाल सर, समय दिनुभयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद। टोरोन्टो नेपाल न्युजलाई पनि धन्यवाद। यहाँहरूले, दर्शकहरूले यहाँहरूको च्यानललाई सक्दो हेरिदिनु होला। यहाँलाई मलाई निमन्त्रणा गर्नुभएकोमा यहाँलाई पनि धन्यवाद।